समिति प्रमुखज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी जिल्ला समन्वय समितिको प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो नगरपालिकाका मेयर साहब, अनि हाम्रो जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, अनि हाम्रो कार्यालयका प्रमुखज्यूहरू, हाम्रा चाहिँ मिडियाकर्मी साथीहरू र उपस्थित सबैजनालाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। र आज हामी 7 बजे यस कार्यक्रम सुरु गर्ने भने पनि यो प्राविधिक कारणले गर्दा आधा घन्टा चाहिँ अलिक ढिलो हुन गएको छ, त्यसको लागि क्षमा प्रार्थी पनि छु। र यो कार्यक्रमको चाहिँ सुरु चाहिँ उद्घाटन हाम्रो चाहिँ गर्न म हाम्रा प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो प्रमुख नगरपालिका प्रमुखज्यू र हाम्रो जिल्ला प्रहरी कार्यालय प्रमुखज्यूलाई संयुक्त रूपमा शुभारम्भ गरिदिनु हुन म अनुरोध पनि गर्दछु र शुभारम्भ भएको घोषणा पनि गर्दछु।
सबभन्दा राम्रो यहाँबाट यो क्वार्टर अगाडि क्वार्टर हो यो।
स्याउ के गरे होला स्याउको?
यो यहाँबाट उठाएर लान्छ नि। यो जम्मै अहिलेको त अहिले यो माटो निकाल्ने थियो। यो फोहोर जम्मा पारेर राख्नेले पनि बोलाउनु पायो बरु त्यसले
हाल्दै हाल्छ, तिनीहरूले हाल्दै हाल्छ।
हाल्थ्यो। त्यो दुईजना थियो।
आज सरसफाइ कार्यक्रम थियो। बीच बजारबाट हामी माथिसम्म सरसफाइ गर्दै आयौँ। यो एउटा चाहिँ साङ्केतिक पनि हो। आज गरेर सबै सधैँ सफा राख्ने एउटा चाहिँ मेसेज पनि जाओस् भनेर हो यसको मुख्य उद्देश्य। र यो हरेक समय यस्तै साप्ताहिक रूपमा अझ गर्न सके धेरै राम्रो हुन्छ। यो हाम्रो चाहिँ टोलमा यो सन्देश पनि जान्छ र यो कार्यक्रमलाई अब हामी सरसफाइ कार्यक्रमलाई समापनको उसमा जाँदैछौँ। यो समापनका लागि चाहिँ म हाम्रो जिल्ला समन्वय समितिको प्रमुखज्यूलाई सरसफाइ कार्यक्रम आज जेठ 14 गते जुन हामीले भोलि र्याली छ, आज सरसफाइ कार्यक्रम समापन गरे यो चाहिँ यो इभेन्टलाई यहीँ चाहिँ विसर्जन भएको घोषणासहित गरिदिनु हुन
भोलिको कार्यक्रम
म जिल्ला समन्वय समितिको प्रमुखज्यूलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्,
भोलिको कार्यक्रम।
धन्यवाद।
भोलि बिहान 7 बजे भइसक्यो।
हस्, धन्यवाद समन्वय अधिकारीज्यू। यस कार्यक्रममा सहभागी उपप्रमुखज्यू, नीलकण्ठ नगरपालिकाका उपमेयरज्यू, निमित्त प्रमुख जिल्ला अधिकारीज्यू, एसपी साहब, विभिन्न कार्यालयबाट पाल्नुभएका सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, पत्रकार महोदयहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण सहभागी साथीहरू, गणतन्त्र दिवस 2076 को उपलक्ष्यमा हामीले आज 3 दिने कार्यक्रम अनुसार आज पहिलो दिन सरसफाइ कार्यक्रम सम्पन्न गरेका छौँ।
यो चाहिँ एउटा डस्टबिनमा राख्नु पऱ्यो बाबु।
र आजको कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै भोलि उत्तर बजारबाट हामी प्रभात फेरी कार्यक्रम सञ्चालन गर्नेछौँ। भोलि गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण साथीहरूलाई बिहान 7 बजे उत्तर बजारमा उपस्थित हुन अनुरोध गर्दै आजको यो कार्यक्रममा सम्पूर्ण साथीहरूलाई आफ्नो घरमा आज दीपावली, आज भोलि र पर्सि दीपावली गर्नुपर्ने कार्यक्रम छ र भोलिको कार्यक्रममा हामी पुछार बजारमा सामेल हुनेछौँ। पर्सि हाम्रो जिल्ला समन्वय समिति कार्यालयमा अर्को प्रवचन गोष्ठीको आयोजना गरिएको छ, त्यसमा पनि उपस्थित हुन अनुरोध गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद।